Welcome to क्रिकेट चौतारी र नेपाल क्रिकेट सम्बन्धित सम्पूर्ण इन्फर्मेसनहरू पाउने एक मात्र ठाउँ।
टप एन्ड सिरिजमा नेपालको पहिलो जित, होबार्ट हुरिकेन्स 39 रनले पराजित। काठमाडौँ टप एन्ड टी20 सिरिजअन्तर्गत नेपालले अस्ट्रेलियाको होबार्ट हुरिकेन्स एकेडेमीलाई 39 रनले पराजित गर्दै सिरिजको पहिलो जित हात पारेको छ। मंगलबार राति डार्विनको मारारा क्रिकेट ग्राउन्डमा भएको खेलमा पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 154 रन बनाएको थियो। जवाफी ब्याटिङमा होबार्ट हुरिकेन्स एकेडेमी 18.3 ओभरमै सबै विकेट गुमाएर 115 रनमा समेटियो। नेपालका लागि कुशल भुर्तेलले 34 बलमा 39 रन 6 चौका बनाएर शीर्ष स्कोरर बने। मयन यादवले 31 र कप्तान अनिल शाहले 28 रन 2 छक्का थपे। लोकेश बमले अविजित 20 रन हाने। होबार्टका बलरमा राफ म्याकमिलनले 4 ओभरमा मात्र 18 रन दिई 3 विकेट लिएर उत्कृष्ट प्रदर्शन गरे। मार्कस बिनले 2 विकेट हात पारे। होबार्टले सुरुवातमा नितेश सामुएल 37 र ज्याक कर्टेन 12 को साझेदारीमा राम्रो सुरु गरे पनि नेपाली बलरहरूले दबाब कायम राखे। निवेथन राधाकृष्णनले 20 र टिम वार्डले 23 रन बनाए पनि टिमलाई लक्ष्यनजिक पुर्याउन सकेनन्। नेपालका बलरमा नारायण जोशीले 2 ओभरमा 8 रन दिई 3 विकेट लिए। पवन सराफ र साहब आलमले दुई-दुई विकेट हात पारे। यो जितसँगै नेपालले सिरिजमा पहिलो सफलता हासिल गरेको छ भने होबार्ट हुरिकेन्स एकेडेमीले दोस्रो हार बेहोरेको छ। यसअघि नेपालले नर्दर्न टेरिटोरी स्ट्राइकर्स र बंगलादेश हाई पर्फर्मेन्स 11 विरुद्ध लगातार हार बेहोरेको थियो।